भारतीय सञ्चार माध्यम त परराष्ट्र र रको चाहिँ अन्डरमा हुन्छ क्या। जतिसुकै स्वतन्त्र उ गऱ्यो भने उनीहरूले चाहिँ सर्टेन कुरोमा गाइडलाइनमा चाहिँ गाइडलाइन दिएको हुन्छ, त्यो अन्तर्गत चल्छ। अहिले हामी भन्छौँ नि अब चाहिँ मोदी के भनेर चाहिँ मिडियालाई गोदी मिडिया भन्छौँ नि, त्यस्तै सबै अब चाहिँ हेर्ने हो भने त सबै त्यो मोदीको मान्छेले जे जे इन्स्ट्रक्ट गर्छ त्यही छाप्ने हो, त्यो हल्ला गर्ने हो, प्रोपोगन्डा वार गर्ने हो क्या इन्डियन मिडियाले।
गोदी मिडिया।
डोनाल्ड ट्रम्प आएर रोकिने हो होइन नि, त्यो त अमेरिकन नेपालमा छिर्ने हो क्या, एमसिसी एसपिपी भनेर छिर्ने हो। त्यसलाई चाहिँ अब कसरी रोक्नुपर्छ भन्ने कुरो नेपाली नेताहरूले बुझ्नुपर्ने हो। अबको उहाँको समय धेरै छैन ओलीज्यूको, त्यस कारणले गर्दाखेरि म यो समय चाहिँ म सदुपयोग गर्छु। यो समयमा म व्यक्तिगत कुरा गर्दिनँ, म व्यक्तिगत स्वार्थ हेर्दिनँ, म प्रधानमन्त्रीबाट निस्किनु पऱ्यो भने निस्किन्छु। मैले राष्ट्रलाई हित हुने कुरा, लङ टर्म हित हुने कुरा म गर्छु। म जसरी भए पनि म चिनसित राम्रो एउटा ब्यालेन्स्ड रिलेसन स्थापना गरेर चिनसँग सहयोग लिएर म अगाडि बढ्छु। बरु भोलि म नेपाल पुग्ने बित्तिकै मलाई चाहिँ निकालिन्छ भने निकालियोस्, त्यो हिसाबले उहाँले हिँड्नुपर्छ अनि उहाँले इतिहासमा नाम लेख्नुहुन्छ।
पुष्पराज प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले बीआरआई को विषयमा नि सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसमा एउटा पार्टी चाहिँ झुक्यो भन्ने कुरा त उठ्यो होइन, तर कुन पार्टी झुक्यो के लाग्छ तपाईँलाई?
झुक्यो भन्दा पनि यो बीआरआई भनेको कुनै यो सैनिक एलायन्स होइन, कुनै अब यो कुनै अब चाहिँ हामीले चाइनासित चाहिँ विशेष सम्बन्ध कायम गर्ने एउटा एग्रिमेन्ट पनि होइन। यो बीआरआई भनेको विशुद्ध यो पूर्वाधारको विकास गर्ने एउटा प्रोजेक्ट हो। यो बीआरआई चाहिँ चाइनाले सहयोग गर्ने हो र त्यो पूर्वाधार विकासको लागि सहयोग गर्ने हो। र हामीहरू जस्तो नेपाल जस्तो देशको लागि चाहिँ यो पूर्वाधार भन्ने कुरो एकदमै अभाव छ हाम्रो। र त्यसको लागि हामीसित पुँजी पनि छैन, हामीसित अब कुनै अब पुँजी नभएपछि त्यो निर्माण गर्ने सामर्थ्य पनि छैन। त्यसको लागि चाहिँ यो बीआरआई प्रोजेक्ट हाम्रो लागि अति अनिवार्य प्रोजेक्ट हो। तर यो प्रोजेक्टमा यतिसँग चाहिँ अब सडकमा विवाद भइरहेको छ कि अब काङ्ग्रेसले बीआरआई प्रोजेक्ट ल्याउनै हुँदैन, बीआरआईको नाममा कुनै सम्झौता गर्नै हुँदैन र बीआरआई अन्तर्गत कुनै पनि ऋण ल्याउनै हुँदैन भनेर भनिराखेको छ। अब यसमा अब एमाले पनि अब त्यही एमालेको अध्यक्षज्यूले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पनि हामीले ऋणमा चाहिँ बीआरआई ल्याउने होइन भन्नुहुन्छ। तर ऋणमा नल्याएर अब अहिले चाहिँ अब ग्रान्टमा अनुदानमा कुनै अब चाहिँ देशले हाम्रो देश विकास गर्न आउँदैन। यो कुरो चाहिँ प्रष्टै
यसको अर्थ चाहिँ के बुझ्ने त? अब नेपालले बीआरआई लिन चाहँदैन, नेकपा एमाले आफ्नै मुद्दाबाट नेपाली काङ्ग्रेससँग हार मानेर पछि हट्यो भनेर बुझ्दा हुन्छ। त्यसो भए
बुझ्ने त्यही हो। बीआरआईलाई अप्रत्यक्ष रूपमा ल्याउनु हुँदैन भन्ने यो अन्तर्राष्ट्रिय दबाब थियो। त्यसमा हाम्रो नेताहरू काङ्ग्रेस भन्नुहोस् कि एमाले भन्नुहोस्, यी दुवै पक्ष चाहिँ झुक्यो भनेर ठान्दा हुन्छ। किन भन्दाखेरि बीआरआई अन्तर्गत हामीले कन्भिन्स गरेर सफ्ट लोनमा ल्याउन सक्थ्यौँ हामीले, र प्रत्येक महिना हामीले 2 अरब जतिको चाहिँ ऋण, 2 अरब जतिको हाम्रो यो आन्तरिक र बाह्य ऋण उठाइरहेको छ सरकारले। त्यो चाहिँ साधारण खर्च, साधारण तर्फको खर्च अथवा तलब आदि इत्यादि सुविधाको लागि खर्च गर्नु पनि सरकारसित पैसा छैन। यो कुरो त अस्ति ओलीजीले पनि भन्नुभयो, हामीसित चाहिँ खर्च छैन, ढुकुटीमा पैसा छैन भनेर भन्नुभएको थियो।
त्यसको अर्थ चाहिँ के भन्दाखेरि अब त्यो अब बिआरआई अन्तर्गत हामीले सफ्ट लोनमा लोन लिन पाएको भएदेखि अथवा 0.5%, 0.10%मा पनि अब कन्भिन्स गरेर लोन लिन पाएको भए त्यो ठुलो कुरो हो। फेरि अर्कोतिर के छ भन्दाखेरि हामीले वर्ल्ड ब्याङ्क, आइएमएफ तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट, फिनान्सियल इन्स्टिट्युसनहरूबाट सफ्ट लोन लिइराखेकै छौँ। त्यो ऋण नलिने हो भनेदेखि तपाईँको त देश त अहिले पनि टाट पल्ट्यो भने पनि हुन्छ। हाम्रो आन्तरिक स्रोत जुटाउनुको लागि पनि ऋण लिइराखेको छौँ भनेदेखि बिआरआई अन्तर्गत सफ्ट लोन किन नलिने, त्यो पक्ष एउटा चाहिँ छ।
जस्तो म नेपाली काङ्ग्रेसको अभिव्यक्ति होइन जोड्दै तपाईँकै प्रश्नमा जोडिहालेँ। अब जस्तो नेपालले बिआरआईको लोन थेग्नै सक्दैन भन्ने कुराहरूमा जोड गरिरहेको छ कि होइन, यो अभिव्यक्ति चाहिँ कति सत्य कति असत्य कहाँ?
अब नेपालमा चाइनाको लोनको प्रतिशत हेर्ने हो भने धेरै थोर छ, जबकि हामीले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ लगायत अरू डोनर कन्ट्रिजहरूबाट लिएको लोनहरू चाहिँ को अनुपात धेरै ठुलो छ। तर अब त्यो चाइनिज लोन लिने बित्तिकै हामी चाहिँ अब ऋणको चाहिँ पासोमा पर्छौँ भन्ने जुन एउटा भाष्य एउटा निर्माण भइरहेको छ त्यो नै गलत हो। त्यो भनेको के हो भन्दाखेरि हामीलाई एउटा चाहिँ अब नबुझेर हो। हामीले त्यस्तो लोन लिएर, त्यस्तो ऋण लिएर विकास निर्माणमा, अब जलस्रोत विकासमा, सडक विकासमा हामी लगानी गर्न सक्यौँ भने त्यो त रिटर्न आइहाल्छ नि, 20-25 वर्षमा रिटर्न आउँछ। हामीले केसम्म विचार गर्नुपर्ने हो भन्दाखेरि गलत ठाउँमा चाहिँ प्रोजेक्ट लिनु भएन। प्रोजेक्ट लिँदाखेरि यसले तुरन्त रिटर्न दिन थाल्छ भन्ने सेक्टर छानेर लोन लिनुपर्ने हो। त्यो नगरेर हामी चाहिँ अब ऋणै लिनु हुँदैन, बिआरआई नै गर्नु हुँदैन भनेर जुन भनिरहेका छौँ, जुन सडकमा हल्ला गरिरहेका छौँ, यसले चाहिँ हामी एउटा घनिष्ठ मित्र, चाइना हाम्रो घनिष्ठ मित्र हो र हाम्रो हित चाहने मित्र हो, त्यो मित्रलाई बिच्काइरहेका छौँ। यति हुँदाहुँदै पनि अब चाइनाले म चाहिँ दिन्छु यसो गर्छु भनेर भन्छ भनेदेखि त चाइना त अब अस्तित्वै भएन नि चाइनाको। यति इरिटेट गराइसक्यौँ हामीले सडकमा। र अर्को कुरो विचार गर्नुहोस्, जसले हिजो चाहिँ एमसिसी, एसपिपीको चाहिँ वकालत गर्दै हिँड्थे नि, जसले इन्टरभ्यू लिँदै हिँडेको त्यो नेताहरू, यिनीहरू नै बिआरआई विरुद्धमा लागेका छन् र उनीहरू त राष्ट्रघाती हो। अब मैले त अझ बुझेको अनुसार यो ओलीजी चिन जाने घोषणा हुनसाथ, मिति घोषणा हुनसाथ भारतीय कूटनीतिक नियोगका अफिसरहरू ले चाहिँ शेरबहादुर देउवालाई भेटेर ओलीले बिआरआईमा साइन गर्न सक्छ, त्यस कारणले ओलीलाई रोक्नु पर्यो भनेर भनेको थियो अरे। अनि त्यो भइसकेपछि यो आठ दलीय सञ्जाल गठन भयो बिआरआईको उसमा चाहिँ रोक्नको लागि। र यो चाहिँ ओली चिन जाने बेलामा ठ्याक्कै चिन जाने मुखमै यो गठन भएर ओली यो चाहिँ अब जिम्मा बिहार यो चाइना भिजिटको जिम्मा चाहिँ आर्जु राणा देउबा, डाक्टर आर्जु राणा देउबालाई दिइयो परराष्ट्र मन्त्रीलाई। र उहाँ चाहिँ वर्कआउट गर्दै हुनुहुन्छ र उहाँले भनिसक्नुभयो, उहाँले त पहिला पनि भन्नुभएको थियो हामीले चाइनासित कुनै पनि ऋण लिनु हुँदैन। ठिकै छ, हामीले ऋण लिनु हुँदैन त्यो राम्रो कुरो हो। ओलीजीले भने जस्तो यहाँ आन्तरिक उत्पादन बढाएर हामीले चाहिँ मुनाफा कमाउने, हामीले विकास गर्ने भन्ने कुरो, विकासमा लगानी गर्ने भन्ने राम्रो कुरो हो। तर यो दिवा स्वप्न मात्रै हो कि है। अब हामीले चाइनासित मात्रै ऋण नलिने हो कि पश्चिमा राष्ट्रहरूसित पनि ऋण नलिने हो, अन्तर्राष्ट्रिय फिनान्सियल इन्स्टिट्युसनहरूसित पनि ऋण नलिने हो, त्यो कुरो प्रष्ट हुनु पर्यो नि। हामीले चाइनासित चाहिँ नलिने, अरूसित चाहिँ लिने भन्यो भनेदेखि हाम्रो परराष्ट्र नीति के हो? परराष्ट्र नीति त धरापमा पुगिसक्यो, यो कुरो विचार गर्नु।
जस्तो भारतीय कूटनीतिज्ञहरू भन्नुभयो होइन, भारतीय सेना स्थल सेनाध्यक्षको भ्रमण पनि यही बेलामा भयो र नेकपा एमाले चाहिँ बिआरआईबाट चाहिँ ब्याक हट्यो।
अब हुन त माधव कुमार नेपालले पनि बीआरआई नेपालको विकासको हितको, देशको हितको होइन हितको विपक्षमा चाहिँ छैन भनेर अभिव्यक्ति त दिनुभयो, तर कुरा चाहिँ त्यही ल्याएर जोडिन्छ कि ऋणमा चाहिँ हुँदैन भन्ने अभिव्यक्ति। यो सबै दलहरू एक ठाउँमा एकजुट हुँदै गर्दाखेरि चीनले चाहिँ साँच्चै लाग्छ तपाईँलाई अनुदानमै यो बीआरआई सम्बन्धी प्रोजेक्टहरू जति पनि हुनेछन् यो अनुदानमै बनाइदिने त्यो बाध्यता चीनलाई चाहिँ के हुन्छ, छ कि हुन्छ कि हुँदैन?
मलाई त अब कस्तो लाग्छ भन्दाखेरि स्पेसल केसमा चीनले अनुदान दियो भने पनि तर बीआरआई अन्तर्गत अनुदानको प्रोजेक्ट चाहिँ छैन। अनुदान भन्ने कुरो त्यो प्रोजेक्ट अन्तर्गत आउँदैन,
बीआरआईका प्रोजेक्टहरूमा अनुदान
अनुदान भन्ने कुरै छैन। उनीहरूको त अब सफ्ट लोन हुनसक्छ कुनै स्पेसल कन्सिडरेसनमा। स्पेसल कन्सिडरेसन नेपाललाई भनेर उसले अनुदान दियो भने पनि त्यो अचम्मै मान्नुपर्छ, कुनै अनुदानको त्यो प्रोजेक्ट होइन बीआरआई। बीआरआई भनेको त हाम्रो पूर्वाधार निर्माण हो। हाम्रो पूर्वाधार निर्माण गरिदिन चाइना किन आउने? एउटा टोकनको रूपमा सानो एउटा प्रोजेक्ट दिन सक्छ होइन, टोकनको रूपमा 1-2 अरबको 50 अरबसम्म 60 अरबसम्मको प्रोजेक्ट दिएला होइन ग्रान्टमा। तर अब ठुल्ठुलो प्रोजेक्ट जस्तो अब रेल निर्माण, रेलवे लाइन निर्माण होइन, त्यसमा यस्तो ठुल्ठुलो हाइड्रो पावर निर्माणमा हामीलाई अनुदानमा चाहिँ बनाइदिने भने त उसले आफ्नै देशमा बनाउँछ नि। अर्को कुरो के गर्नु बुझ्नुहोस् भन्दाखेरि अहिले अनुदान दिने प्रथा चाहिँ घटिसक्यो। अनुदान दिने यो विकासोन्मुख राष्ट्रहरूलाई, गरिब राष्ट्रहरूलाई अनुदान दिने भन्ने चाहिँ अहिले छैन। पहिलाको रेसियोमा अहिले पनि हेर्नुहोस् तपाईँले, त्यो अनुदानको रकम चाहिँ घट्दै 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 गइरहेको छ नेपालको पनि, र अनुदान दिने प्र्याक्टिस चाहिँ सिद्धिसक्यो। यो अवस्थामा हामीले चाहिँ अनुदान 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 भनेर कराएर हिँडेर हाम्रो आवश्यकता परिपूर्ण हुन्छ भन्ने चाहिँ छैन।
अब जस्तो यो बीआरआई सम्बन्धी प्रोजेक्टलाई रोक्नको लागि भारतको हात छ, कसैले चाहिँ पश्चिमाको हात छ भन्छन् होइन, बढी जिम्मेवार चाहिँ साँच्चै विश्लेषण गर्दा चाहिँ कसलाई बुझ्नुपर्छ हामीले? दुवैलाई चाहिँ किन?
दुवैलाई किन भन्दाखेरि अमेरिका त एमसिसी अन्तर्गत नेपाल आइसक्यो नि, अब एसपिपी अन्तर्गत पनि अब तपाईँको अप्रत्यक्ष रूपमा एसपिपी पनि यहाँ आइसक्यो। एसपिपी भनेको मिलिट्री सहयोग, अमेरिकाको मिलिट्री सहयोग भनेको सबै एसपिपी अन्तर्गत आउँछ। यो अमेरिकाले यो स्काई ट्रक दिने भनेको छ नि, त्यो एसपिपी तपाईँले त्यो वेबसाइटमा हेर्नुभयो पनि हुन्छ, एसपिपीकै प्रोग्राममा पर्छ क्या है। अब अमेरिका यहाँ आइसक्यो, त्यसैमा चाहिँ अब भारतलाई चासो छ, अब बीआरआई अन्तर्गत चिन अझ यहाँ आउला है, त्यो पनि भारतलाई चित्त बुझेको छैन। त्यस कारणले गर्दाखेरि यो बीआरआईको मामलामा दुवै देश, अमेरिका पनि चिन पनि, भारत पनि, दुवैले चाहिँ यो नआइदिए हुन्थ्यो, यो साइन नभइदिए हुन्थ्यो, चिनको चाहिँ यहाँ गतिविधि नभइदिए हुन्थ्यो भनेर भनिरहेको। जस्तो अब अहिले चाहिँ सिमेन्टहरू रोकिरहेको छ नि भारतले, सिमेन्ट रोकिरहेको छ, तपाईँको जुत्ताहरू जान्थ्यो हाम्रो भारतमा, जुत्ता रोकिरहेको छ। किन रोकेको भन्दाखेरि त्यो भारतीय कच्चा पदार्थ प्रयोग भएको छ कि चाइनिज कच्चा पदार्थ प्रयोग भएको छ भन्ने आशंकामा रोकेको हो क्या। त्यो कुरो हामीले बुझ्नु पऱ्यो। अहिलेसम्म हामीलाई भैरवामा एउटा ILS instrumental landing system जडान गर्न दिएको छैन। अहिलेसम्म हामीलाई भैरवा आउने चाहिँ छोटो रुट दिएको छैन, हवाई रुट दिएको छैन। किन दिएको छैन भन्दाखेरि त्यो भैरवा एयरपोर्ट चाहिँ चाइनाले बनाएको है। अब अहिले चाहिँ तपाईँको अब अप्रत्यक्ष दबाब केमा दिइरहेको छ भन्दाखेरि हाइड्रो पावरहरू, चाइनिजहरूले लगानी गरेको हाइड्रो पावर हामी किन्दै किन्दैनौँ, हाइड्रो पावरबाट उत्पादित बिजुली हामी किन्दैनौँ भनेको छ। अर्को कुरो के बुझ्नु पर्यो भन्दाखेरि हामीले इन्डियालाई, भारतलाई विद्युत बेचेर हामी धनी हुनेवाला छैनौँ। कति 9-10 रुपियाँ, 10 रुपियाँ पनि आएको छैन क्यारे प्रति युनिटको, जबकि हामीहरू विद्युत प्राधिकरणले नेपाल जनता, गरिब जनतालाई 14 रुपियाँ, 13-14 रुपियाँको यो प्रति युनिटमा बेचिरहेको छ। अनि त्यो गरिब जनतालाई बरु त्यो 10 रुपियाँमा दियो हुन्थ्यो नि त, भारतलाई बेच्नुभन्दा यहाँको लोकल उद्योगहरूलाई चाहिँ दियो हुन्थ्यो नि, होइन? लोकल उद्योगलाई सस्तोमा दियो भने त यहाँको उत्पादन सस्तो हुन्थ्यो, औद्योगिकरणको चाहिँ एउटा चाहिँ आधार, एउटा चाहिँ लहर आउँथ्यो।
है। त्यो नगरेर भारतलाई बिजुली बेच्ने भनिरहेको छ। अब भारतलाई बिजुली बेच्दाखेरि के हुन्छ, के हुने सम्भावना हुन्छ भन्दाखेरि पछि कुनै दिन भारतले तेरो बिजुली किन्दैन भन्दैला। हामीसँग चाहिँ अब हजारौँ युनिट मेगावाट चाहिँ बिजुली खेर जाने भयो, भारतले किन्दैन भने। बरु त्यसलाई चाहिँ आन्तरिक व्यवस्थापन गरौँ न, आन्तरिक रूपमा चाहिँ यो बिजुली खपत हुने चाहिँ व्यवस्थापन गर्नु सक्यौँ भनेदेखि हाम्रो उत्पादन सस्तो हुन्छ, सस्तो उत्पादन अन्तर्राष्ट्रिय बजारमा जान्छ र हामी चाहिँ आर्थिक रूपले सम्पन्न हुन्छौँ नि। भारतको निगाहमा त बस्नु परेन नि। त्यो त्यहाँतिर विचार गर्नु पर्यो हाम्रो बुद्धिजीवीहरूले, योजनाविदहरूले र हाम्रो नेताहरूले।
यो कुराहरू हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाँडै होइन चीन भ्रमणमा जाँदै हुनुहुन्छ। अब यो भ्रमण केही अगाडि चाहिँ बिआरआई बिआरआई भनेर प्रधानमन्त्रीज्यूले चाहिँ ठुलो एउटा आशा बोक्नु भएको थियो होइन। अब यो आशा एक्कासी निराशातिर झर्न थालेपछि उहाँलाई प्रेसर चाहिँ धेरै छ भनेर हामीले स्वीकार्नुपर्छ कि पर्दैन होला?
त्यो त उहाँले नै बनाएको हो, यो नाटक हो यो। उहाँको सल्लाहकारहरू हेर्नुहोस् न, यो के अरे खतिवडा पूर्व अर्थमन्त्री, पूर्व सल्लाहकार, आर्थिक सल्लाहकार त उहाँै हो। उहाँ भनेको को हो भन्दाखेरि वर्ल्ड ब्याङ्कमा काम गरिसकेको चाहिँ रिटायर भएको मान्छे हो। वर्ल्ड ब्याङ्कमा तपाईँ काम गर्नुको लागि अमेरिकन विश्वास चाहिन्छ, त्यो कुरो बुझ्नुहोस् तपाईँले पहिला। अमेरिकनहरूले विश्वास गरेको मान्छे मात्रै त्यहाँ जान पाउँछ। अहिले अर्थमन्त्री डाक्टर आर्जु राणा को हो? तपाईँको अमेरिकन आइएनजिओहरूबाट चाहिँ सबभन्दा बढी फन्ड ल्याउने मान्छे हो। उहाँले कसको हितमा काम गर्नु?
परराष्ट्र मन्त्री आर्जु राणा होइन।
आर्जु राणा कसको हितमा काम गर्नुहुन्छ है? त्यस्तो मान्छेहरूलाई जिम्मा दिएर ओलीको त के हो भन्दाखेरि ओलीले जान चाहेको भारत, पहिलो भारत जान चाहेको र पहिलोचोटि नेपाल स्थित चाइनिज दूत राजदूतले उहाँलाई चाहिँ निम्तो गरे, ओलीलाई भेटेरै निम्तो गरे होइन, उहाँ प्रधानमन्त्री हुने बित्तिकै त्यो निम्तो उहाँले क्यान्सल गर्नु होइन। त्यसपछि गएर चाहिँ सेकेन्डचोटि चाहिँ अब हाम्रो यो चाइनिज परराष्ट्र मन्त्रीले न्युयोर्कमा भेटेर उहाँलाई फेरि निम्तो दिनुभयो। अनि त्यो निम्तो पनि के आधारमा उहाँले ओलीले स्वीकार गर्नु भन्दाखेरि म मोदीसित पनि भेट्दैछु, मोदीलाई मैले निम्ताएपछि मलाई पनि मोदीले निम्ताउँछ, तर मोदीले निम्ताएन है। अनि त्यो निम्तो नपाएपछि मात्रै बाध्यतावश उहाँ जाँदै हुनुहुन्छ। र जाँदाखेरि पनि उहाँले चाहिँ भारतीयहरूलाई चाहिँ खबर पठाउनु भएको छ कि म तिम्रो हित विरुद्ध चाहिँ के पनि काम गर्दिनँ। तिम्रो हित भनेको भारतको चासो भनेको के हो भन्दाखेरि यहाँ चाइनिज उपस्थिति बढ्यो, त्यसलाई नियन्त्रण गर्नु पर्यो तिमीहरूले भन्ने चाहिँ भारतीय चासो हो। त्यो चासो चाहिँ विरुद्ध चाहिँ म केही पनि गर्दिनँ भनेर उहाँ चाहिँ अब यो 5 दिन भ्रमणमा जाने हुनुहुन्छ। यो 5 दिनमा उहाँले केही पनि गर्नुहुन्न। मलाई चाहिँ मेरो विश्वास के छ भन्दाखेरि उहाँले गर्नुभयो भनेदेखि एउटा चाहिँ नेपाल चाइना फ्रेन्डसिप पार्क उहाँको चाहिँ निर्वाचन क्षेत्रमा बनाउनुहुन्छ है। चाइनिजहरूलाई गोलमोटोल कुरा गरेर उखान टुक्काहरू भनेर उहाँले त्यो चाहिँ फुत्काउन सक्नुहुन्छ, ग्रान्ट भयो त्यो पनि है। त्यो चाहिँ उहाँको निर्वाचन क्षेत्रमा बनाउने, त्यो बन्यो भनेदेखि भोट माग्न सजिलो हो भोलि। उहाँको चासो भनेको त्यो मात्रै हो, देशको दीर्घकालीन प्रगतिको लागि उहाँले केही पनि गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र त्यसमा पनि भारतलाई रिसाउने कुरा के पनि गर्नुहुन्न उहाँले।
साँच्चै भारतले परम्परा जस्तै होइन एक्कासी प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै टार्गेट गरेर निम्तो गरेन भन्ने कुराहरू उठिराखेका हुन्छ होइन, त्यो चाहिँ कति सत्य?
हो, त्यो सत्य नै हो। पहिला पनि भारत विरुद्ध भनेर चिनिएको झलनाथ खनाललाई निम्तो आएन नि। त्यस्तै गरेर अब एउटा राष्ट्रवादी commander in chief, chief of army staff Sachit Shamsher राणालाई पनि भारतले निम्तो गरेन। जबकि प्रत्येक आर्मी चिफलाई एक अर्काको देशको आर्मी चिफलाई अनररी चिफको टाइटल दिने चाहिँ एउटा परम्परा छ दुई देश बिचमा। तर नेपालको इतिहास, नेपाल भारतको सैनिक इतिहासमा सचित शमशेर जङ्गबहादुर राणा मात्रै एउटा यस्तो आर्मी चिफ हुनुभयो जसलाई चाहिँ अनररी आर्मी चिफको दर्जा दिएन भारतले। त्यो किन भन्दाखेरि उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो, सचिव शमशेर राणा राष्ट्रवादी हुनुहुन्थ्यो, त्यस कारणले गर्दा। झलनाथ खनाल चीनप्रति बढी चाहिँ झुकाव राख्ने व्यक्ति हुनुहुन्थ्यो, त्यस कारणले दिएन। अनि ओलीको चाहिँ फरक छ। फेरि ओलीले जुन रूपमा चाहिँ पहिलोचोटि पहिलो चाइना भ्रमणमा अथवा 2015मा जुन नाकाबन्दी गरे भारतले, त्यतिखेर ओलीले अब उत्तरबाट तेल ल्याउनेदेखि लिएर पारवहन सुविधाहरूको लागि एउटा एमओयु साइन गर्नुभयो नि, अनि त्यो ठुलो रिस छ भारतलाई। अनि भारत जाँदाखेरि पनि भारतले भनेअनुसारको एउटा उहाँले चाहिँ वक्तव्य नदिएको हुनाले भारत त्यो जोइन्ट स्टेटमेन्ट पनि निस्किएन ओलीको भारत त्यतिखेरको भारत भ्रमणमा। त्यो अर्को इस्यु छ है। त्यसपछि गएर अहिले चाहिँ तपाईँको चुच्चे नक्सा, त्यो चुच्चे नक्सा चाहिँ अब चाहिँ हामीले चाहिँ निकालेको रिस छ। त्यही माथि फेरि अब चाहिँ हाम्रो चाहिँ राम जन्मभूमि चाहिँ यहाँ ठोरीमा हो, चितवनमा भनेर भन्नुभएको, त्यो पनि रिस छ इन्डियालाई। र यो सबै जोडेर यो ओली भरपर्दो मान्छे होइन, इन्डियाको मान्छे होइन, यो चाहिँ चिनकै मान्छे हो भन्ने चाहिँ भ्रम छ। र ओली चाहिँ
भरम चाहिँ किन छ
भ्रम भने उहाँको ओलीको चाहिँ व्यवहारले गर्दाखेरि ओली कुनै पनि बेला चाहिँ अब चाहिँ प्रखर राष्ट्रवादी भइदिनुहुन्छ, कुनै पनि बेला चाहिँ अब प्रखर पश्चिममा पनि प्रवक्ता भइदिनुहुन्छ, कुनै पनि बेला अब तपाईँको चाहिँ अब फेरि भारत भक्त भइदिनुहुन्छ। त्यो विश्वासै गर्न गाह्रो भयो कि। अनि त्यसमा चाहिँ भारतीयहरूको चाहिँ एउटा भ्रम के छ भन्दाखेरि ओली चाहिँ उताकै मान्छे हो, चाइनाकै मान्छे हो, त्यस कारणले आर्जुलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने, उहाँ चिन जाँदाखेरि आर्जुलाई पनि लानुपर्छ, यो ओलीलाई साइन गर्नु दिनै हुँदैन भन्ने हाम्रो चाहिँ बुझाइ छ।
भनेपछि केपी शर्मा ओलीप्रति भारत सशङ्कित छ, त्यसकारण
नकारात्मक सशङ्कित छ, नकारात्मक धारणा छ उहाँप्रति। अब त्यो मैले भनिहालेँ नि, यही कारणले गर्दा अब हामीले अब हाम्रो भूमि भारतले अकुपाई गरेको छ, त्यो त माग्नु त हाम्रो अधिकार हो। तर अब माग्ने भन्नेको मतलब यहाँ जुलुस निकालेर त दिँदैन, हामीले सम्बन्धित प्रक्रियाहरू पुरा गर्नु पर्यो होइन। प्रक्रिया पुरा गर्ने भनेको चाहिँ अब वार्ताको लागि हामीले चाहिँ ढोका ढकढकाउनु पर्यो, हामीले अब चाहिँ युएनमा पत्र पठाउनु पर्यो, हाम्रो चाहिँ यो हो है स्ट्यान्ड पोइन्ट यो हो। हामीले अब त्रिदेशीय बिन्दु भएको हुनाले जुन कालापानी लिपुलेख लिम्पियाधुरा छ, त्यो त्रिदेशीय बिन्दु भएको हुनाले हाम्रो अर्को छिमेकी राष्ट्र चिनलाई पनि भन्नु पर्यो। त्यसरी अब कूटनीतिक माध्यमबाट चाहिँ जानुपर्नेमा अब हल्ला गरेर भाषण गरेर म फिर्ता ल्याउँछु यो जमिन भनेर त्यसरी गर्दाखेरि त अब इरिटेट हुने भयो नि।
जस्तो त्यो चुच्चे नक्सा अहिले हाम्रो नेपालको 100 रुपियाँको नयाँ जो छापिने नोट छ त्यो पनि चिनमै छापिने, त्यो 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 नोटको विषयमा पनि भारतीय सञ्चार माध्यम, राजनीतिक दल, सरकार मात्रै नभएन सञ्चार माध्यम पनि एकदमै खरो रूपमा प्रस्तुत हुन्छ होइन नेपालप्रति।
चिनका त्यो भारतीय सञ्चार माध्यम त परराष्ट्र र रको चाहिँ अन्डरमा हुन्छ क्या, जतिसुकै स्वतन्त्र उ गऱ्यो भने उनीहरूले चाहिँ सर्टेन कुरोमा गाइडलाइनमा चाहिँ गाइडलाइन दिएको हुन्छ, त्यो अन्तर्गत चल्छ। अहिले हामी भन्छौँ नि अब चाहिँ मोदी के भनेर चाहिँ मिडियालाई गोदी मिडिया भन्छौँ नि, त्यस्तै सबै अब चाहिँ हेर्ने हो भने त सबै त्यो मोदीको मान्छेले जे जे इन्स्ट्रक्ट गर्छ त्यही छाप्ने हो, त्यो हल्ला गर्ने हो, प्रोपोगन्डा वार गर्ने हो क्या इन्डियन मिडियाले।
गोदी मिडिया
र त्यो मिलिट्री त्यो माथिबाट उनीहरूलाई त्यो भन भनेर भनिसकेपछि त्यो गर्ने हो। यो काकताली हो, ठुलो कुरो त होइन। तर अब यो नछापेको पनि हुन्थ्यो नि, हामीले भगवान् बुद्धको चाहिँ फोटो छापेको भए हुन्थ्यो, हामीले पृथ्वीनारायण शाहको फोटो छापेको भए हुन्थ्यो त्यो नोटमा है। त्यो चाहिँ जाना जान एउटा चाहिँ भारतलाई चिढाउने प्रयास गरे जस्तो चाहिँ मलाई लाग्छ। हुन त अब म भारत भक्त होइन, भारतको सरकार पनि राख्दिनँ है, त्यही पनि अब देशको पक्षबाट हेर्दाखेरि हामीले दुई देश बिचको तरुल हो हामीहरू, यो जेसुकै भनौँ है, दुई देशको बिचको एउटा सानो राष्ट्र हो र दुई देश बिचमा हामीले पृथ्वीनारायण शाहले, राजा महेन्द्रले जुन रूपमा चाहिँ, राजा वीरेन्द्रले, राजा ज्ञानेन्द्रले जुन रूपमा ब्यालेन्स एउटा रिलेसन एउटा राख्नुभएको थियो, त्यो कायम हुनुपर्छ। होइन भनेदेखि हामीलाई असर गर्छ है।
अब जस्तो केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो उहाँको जो स्ट्यान्ड थियो नि, त्यो स्ट्यान्डलाई गलाउनको लागि उहाँका विषयमा अभिव्यक्तिहरू अहिले सामाजिक सञ्जालहरूमा जति कुराहरू पनि उठे नि, त्यो उहाँलाई गलाउनका लागि थिए भनेर सुनिन्छ होइन, चर्चा परिचर्चा हुन्छ। त्यो कति सत्य जस्तो लाग्छ? केपी शर्मा ओली दुधले नुहाएको मान्छे हुन् या होइन?
त्यो कुरो चाहिँ मलाई चाहिँ अब उहाँ गल्ने त्यस्तो गर्ने भन्ने कुरो होइन। उहाँ चाहिँ अब चाहिँ लाज पचेको है, एकदमै आफ्नो स्वार्थमा अगाडि बढेको मान्छे हो। कुन बेला के भन्दाखेरि मेरो भोट आउँछ, कुन बेला के भन्दाखेरि जनताले मलाई पत्याउँछ भनेर अगाडि तत्काल फाइदा हेर्ने मान्छे हो है। देशको चाहिँ अब दूरगामी फाइदाको लागि उहाँले केही गर्नुभएको जस्तो चाहिँ देखिँदैन।
जस्तो मैले दुर्गा प्रसाईले उठाएको कम्बोडिया प्रकरणलाई जोड्न खोजेको होइन, त्यो प्रकरणमा साँच्चै सत्यता छ?
हजुर हजुर, हो, यो चाहिँ अनुसन्धान गर्नुपर्ने विषय हो। अनुसन्धान पनि अब यो यहाँको हाम्रो चाहिँ सरकारले नियुक्त गरेको चाहिँ यो निकायहरूबाट यो प्रष्ट अनुसन्धान हुन्छ भन्ने छैन। एउटा स्वतन्त्र निकाय बनाएर होइन अनुसन्धान गर्दाखेरि हुन्छ। र अब उहाँ त त्यति चोखो रूपमा उत्रिएको मान्छे होइन भन्ने कुरा चाहिँ अब बाबुराम भट्टराईले पनि त एउटा गम्भीर आरोप लाउनु भएको थियो नि। भट्टराईजीले यो बुढी गण्डकीमा 3जना नेता नामै दिएर ले चाहिँ अरबौँ रुपियाँ खाएको छ भनेर भन्नुभएको हो नि त, होइन? त्यो विषयमा अब सत्यता छ कि छैन है? अर्को कुरो के छ भन्दाखेरि ओलीजी चाहिँ सिङ्गापुरमा स्वास्थ्य लाभको लागि उहाँको स्वास्थ्य परीक्षणको लागि जानुभयो। त्यो चाहिँ उहाँको किडनीको, पुरानो किडनीको प्लाज्मा थेरापी गर्न जानुभयो। त्यो ओलीले आफ्नो खर्चमा गएँ भनेर भन्नुभयो, तर त्यो सम्पूर्ण खर्च त्यो आचार्य समथिङ आचार्य उहाँ चाहिँ त्यो यो एनसेलको मेजर सेयर होल्डरको चाहिँ खर्चमा जानुभएको थियो। अब अहिले आएर एनसेललाई सर्टेन पिरियडको लागि थप चलाउन पाउने सुविधा दियो, जबकि त्यो एनसेलको स्वामित्व नेपाल सरकारमा आउनुपर्ने थियो, होइन? अब एनसेललाई चाहिँ कति बुझाउनु पर्ने रोयल्टी पनि किस्तामा बुझाउन पाउने के के गरेर छुट दिएर त्यो गरेको छ नि। त्यो पेमेन्ट चाहिँ, त्यो खर्चको चाहिँ पेमेन्ट त्यताबाट भयो क्या, यताबाट भयो, एनसेलबाट भयो। त्यस्तै गरेर तपाईँको पहिलोचोटि अघिल्लोचोटि चिन जाँदाखेरि उहाँ चाहिँ हिमालयन एयरलाइन्सको चाहिँ प्लेनबाट जानुभयो। हिमालयन एयरलाइन्सको मेजर सेयर होल्डर भनेको चाहिँ यो सोनाम हुनुहुन्थ्यो। सोनाम भनेको चाहिँ सोनाम यो सोनाम हो कि के समथिङ छ, उहाँहरू भनेको चाहिँ को भन्दाखेरि यो सगरमाथा कन्जर्भेटिभ उसमा चाहिँ होटल चलाउने, अब यो राजाको स्वामित्वमा रहेको यो उ छ नि जोगबारीदेखि उता त्यहाँ चाहिँ अब लिजमा चाहिँ अब चलाउने, राजा वीरेन्द्रको स्वामित्वमा रहेको त्यो दरबार अगाडिको घर उहाँले लिजमा पाउने, त्यो पनि अति सस्तोमा है। अब यस्तो यस्तो फाइदा पाउँदाखेरि अब त्यो उहाँको चाहिँ त्यो हिमालयन एयरलाइन्सलाई प्रमोट गरेको थियो, जबकि त्यतिखेर हिमालयन एयरलाइन्सले फ्लाइट अपरेसन गर्ने अनुमति नै पाएको थिएन। भन्दा ओलीजी त चोखो मान्छे कतिसम्म हो भन्ने कुरो तपाईँलाई नै म प्रश्न गर्छु।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति होइन, अहिले कारागारमै हुनुहुन्छ, अनुसन्धानकै क्रममा हुनुहुन्छ, पक्राउमा होइन, उहाँलाई चाहिँ प्रतिशोध साधिएको भनेर त्यो पार्टी अहिले पनि सडकमा पनि विरोध जनाइरहेकै देखिन्छ होइन। त्यो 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 कुरालाई चाहिँ तपाईँ सञ्चार माध्यमले चाहिँ कसरी हेर्दछ?
अब यो सहकारीको पैसा अपचलनमा धेरैजना मान्छेहरू छन्, धेरैजना नेताहरू छन् है। खासमा एमालेको धेरै नेताहरू पनि छन्। उहाँलाई मात्रै जुन रूपमा चाहिँ अब चाहिँ गाँजिराखेको छ त्यो हेर्दाखेरि चाहिँ अलिकति उहाँमाथि अलिकति एकपक्षीय रूपमा चाहिँ त्यो गरियो भन्ने चाहिँ म सोध्छु है मेरो उसमा। तर रवि लामिछाने चोखो मान्छे चाहिँ हो भन्ने कुरोमा चाहिँ मलाई भित्र रूपदेखि विश्वास छैन। र अहिले त अब धेरैवटा अरू केसहरू पनि आइसक्यो उहाँको, र त्यस कारणले गर्दाखेरि अब त्यो उहाँमाथि छानबिन हुनु आवश्यक छ। उहाँ दोषी हुनुहुन्छ भनेदेखि कारवाही हुनुपर्छ। तर त्यस्तै अरू सहकारीको रकम
अपचलन।
अपचलन गर्नेहरू माथि पनि यस्तै कारवाही गर्नुपर्छ र तिनीहरूसित रकम असुल गरेर यो सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ। अब के छ भन्दाखेरि सहकारी सम्बन्धी 7वटा जति कमिसन बनेर 7वटा कमिसनले पटक पटक उनीहरूको प्रतिवेदन बुझाइसकेका छ र अन्तिममा यो एउटा कमिसन त अब संसदमै बन्यो। संसदको कमिसनले पनि राम्रोसँगले सहकारीलाई कसरी ठिक ट्र्याकमा चलाउने, सहकारीको रकम अपचलन हुन नदिन के के गर्ने, सहकारीमा चाहिँ ऋण खाएर चाहिँ भाग्नेहरूलाई के गर्ने, त्यो सबै चाहिँ एउटा चाहिँ उपाय निकालेको छ। सहकारीको पनि समस्या छ, तपाईँको सहकारीवालाहरूले दिएको ऋणहरू उठेको छैन है। ऋण अब चाहिँ सहकारी यो अफिस डुब्छ अनिखेरि हामीले ऋण तिर्नु पर्दैन भनेर चाहिँ मोज गर्नेहरू पनि छन् धेरैजना है। त्यो ऋण भनेको त तपाईँको तिर्नुपर्छ, सहकारीले पनि अरूको पैसा जनताको पैसा उठाएर ऋण दिने हो। त्यस कारणले गर्दाखेरि त्यो ऋणीहरूलाई कालो सूचीमा राख्ने व्यवस्था नभएसम्म सहकारीको अपचलनको सम्बन्धी समस्या समाधान हुँदै हुँदैन, त्यो अवस्था छ।
बालेन शाहले चाहिँ केपी शर्मा ओली नेकपा एमाले सँग जोडी खोजिरहेको छन् भन्ने जो अभिव्यक्तिहरू हुन्छ नि, त्यो अभिव्यक्तिहरू चाहिँ किन आउँछ?
होइन, प्रधानमन्त्री केपी शर्मा ओली अब नेपालको दोस्रो ठुलो पार्टी एमालेको अध्यक्ष केपी शर्मा ओली, केपी शर्मा ओलीले बालेन शाह भनेको, बालेन शाह भनेको मेयर हो नि, उसित जोडी खोज्न सुहाउँछ? म त तपाईँलाई के भन्छु भन्दाखेरि बालेन शाहले जोडी खोजेको होइन कि केपी शर्मा ओलीले बालेन शाहसित जोडी खोजेको। केपी शर्मा ओलीले त बालेन शाहलाई अझ सहयोग गर्नुपर्ने। बालेन शाहले के गर्नु खोजेको छ भन्दाखेरि गुड गभर्नेन्स कायम गर्न खोजेको छ। गुड गभर्नेन्स अथवा नीति नियममा चलाउँ भनेर भनिरहेको छ। नीति नियम त बालेन शाहले बनाएको त होइन, सरकारले बनाएको नियममा चलाउँ। उसले त धारा उपधारा लेखेर कोट गरेर चाहिँ अब तपाईँले फाइन तिर्नुहोस् भनेर भन्दाखेरि म तिर्दिनँ भन्नु त त्यो त म देशको नियम मान्दिनँ भन्नु हो, देशको संविधान मान्दिनँ भन्नु हो है। बालेन शाह जस्तो मेयर, एउटा सानो मेयर पद भनौँ न, त्यो मान्छेलाई यसरी मान्छेसँग जोडी खोज्नु चाहिँ एमाले सुहाउँदैन, यो लज्जास्पद कुरो हो त्यो। अब त्यहाँ फोहोर गरेको छ भने त फोहोर त्यो सफा गर्नु पर्यो, सफा गरेको छैन भनेदेखि फाइन तिर्नु पर्यो होइन। अनि अर्को कुरो, एमालेलाई किन त्यो दरबार अगाडि आमसभा गर्नु पर्यो एमालेलाई, जबकि त्यहाँ दरबार अगाडि घर भाडा पनि महँगो छ, महँगो भाडा तिरेर मान्छेहरूले चाहिँ व्यापार गरिरहेको छ। त्यही माथि अहिले अब आर्थिक मन्दी छ, व्यापार भइरहेको छैन। त्यस्तो ठाउँमा आमसभा गरेर 2-3 दिनसम्म चाहिँ त्यो त्यहाँको चाहिँ व्यापारीहरूको रोजीरोटी चाहिँ खाइदिने, किन यो भ्रिकुटीमा नगर्दा हुँदैन थियो, खुला मञ्चमा गर्दा हुँदैन थियो? यो त अति हद भयो नि। जहाँ मन लाग्यो त्यही भोलि न्युरोडमा आमसभा गर्छु भन्ने होइन, खुला अरूलाई चाहिँ नपाउने, एमाले चाहिँ सत्तारूढ भएकोले चाहिँ उसलाई चाहिँ दिनुपर्ने त्यहाँ, किन चाहिँ अब दरबारको चाहिँ राजदरबार अगाडि चाहिँ एमालेलाई आमसभा गर्नु पर्यो?
दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्दै गर्दाखेरि एमाले पनि त्यही बेला जागरण सभा निकाल्यो होइन, यो दुर्गा प्रसाईसँग के टसल हो नेकपा एमालेको?
दुर्गा प्रसाई भनेको अब व्यापारी हो, अनि यिनीहरूसित अब नेताहरूले लाभ लिएका छन्। त्यो प्रत्यक्ष रूपमा हामी देखेको त अब त्यो मार्सी चामलको भोज खाने, मार्सी भात खाने बेलामा त दुईटा ठुला नेताहरू नै थिए होइन, दुर्गा प्रसाई त्यहाँ बिचमा बसेर, भनेको मतलब दुर्गा प्रसाई बिचौलिया थियो।
मार्सी भात होइन।
यिनीहरूलाई चाहिँ अब दुर्गा प्रसाईलाई यिनीहरूको धेरै कुरा थाहा छ। अब दुर्गा प्रसाईलाई ठिक लाउनु पर्यो भनेर भने, तर दुर्गा प्रसाईले उठाएको कुरो त नाजायज त छैन नि है। नेपालको अर्थतन्त्र विदेशी कब्जामा गइसक्यो, विदेशीहरूले चाहिँ देश डुबाइसक्यो, विदेशीहरूले ब्याङ्क डुबाइसक्यो। उनीहरूको नाम दिन्छु म, यो फल्नाले कति डुबाए के गर्यो भनेर भन्नु खोज्दाखेरि
मारवाडी समुदायले पनि होइन यो देश हामीले चलाएको छौँ भनेर घोषणा गरिदिए होइन आन्दोलनमै।
अब हामीले चलाउन दिएपछि चलाइहाल्छ नि होइन।
त्यसो भने दुर्गा प्रसाईले भनेको अभिव्यक्ति ठिक हो। त्यसो भने उनले
अवश्य अहिले त तपाईँको 99.9% चाहिँ बिजनेस भारतीय मूलका नागरिकहरूको हातमा गइसक्यो नेपालको। तपाईँको पहिला हेर्नुहोस् न, पहिला कसरी उठाएको थियो, पहिला गजानन्द वैद्य, पीयूष बहादुर अमात्य, ज्योति मणिहर्ष ज्योति, यो हाम्रो चाहिँ आफ्नो नेपाली मूलका चाहिँ बिजनेस कम्युनिटीहरूलाई चाहिँ उठाइएको थियो। त्यो राजा महेन्द्रले प्रत्यक्ष अप्रत्यक्ष है त्यो उहाँको भूमिका थियो त्यसमा। त्यस्तै गरेर तपाईँलाई थाहा छ कि छैन, यो मनाङ्गे भन्ने चाहिँ थियो नि, मनाङ्गे समूह। मनाङ भनेको चाहिँ एकदम पिछडिएको भाग हो, काठमाडौँबाट नजिक भए पनि मनाङ चाहिँ पिछडिएको भाग हो, तर त्यहाँको जनताहरू बिछा खान पाउँदैन थिए। त्यो मनाङ्गेलाई स्पेसल छुट दिएर झिटीगुन्टा नियम ल्याइयो। राजा वीरेन्द्रले त्यहाँको मनाङ्गेहरूलाई चाहिँ स्पेसल पासपोर्ट दिएको थियो। उनीहरूले अरूले 20,000को सामान ल्याउनु पाउँथ्यो भने उनीहरूले 2 लाखको सामान ल्याउनु पाउँथ्यो। त्यसले गर्दाखेरि मनाङ्गेहरूलाई चाहिँ यो विदेशी भारतबाट आएको व्यापारीहरूले चाहिँ मनाङ्गेलाई प्रयोग गरेर ब्याङ्ककबाट सामानहरू ल्याउने, झिटीगुन्टा अन्तर्गत सामानहरू ल्याउने उनीहरूले चाहिँ गर्ने। तर मनाङ्गेहरू अहिले हेर्नुहोस् त, नेपालमै लगानी गरेको छ नि। मनाङ्गेहरूले होटल खोलेको छ, जुत्ता कारखाना खोलेको छ है, ठुल्ठुलो होटलहरू ठमेलमा जानुपर्ने मनाङ्गेहरूकै छ है, उद्योगहरू खोलेको छ, नेपालमा लगानी गरे नि। तर मारवाडीहरू हेर्नुहोस् त, नेपालको ब्याङ्कबाट लोन लिने है, अनि विदेशमा लगानी गर्ने। अब एकजना मारवाडी त अब तपाईँको चाहिँ बिलियनियरको सूचीमा हुनुहुन्छ, तर कर तिर्ने बेला, करबाट सम्मानित हुने बेला कहिले पनि पर्नुहुन्न होइन। करबाट सम्मानित हुँदा त्यत्रो मल्टी बिलियनर, डलर बिलियनर उद्योगपति किन पर्नुहुन्न त? उहाँको पैसा नेपालमै छैन। उहाँले नेपालमा अलिअलि देखाउने, ब्याङ्कबाट लोन लिने हो। सबै तपाईँको श्रीलङ्कादेखि भारत है, मिडल इस्ट होइन, इभन चाइना, त्यहाँतिर उहाँको लगानी छ। भने मतलब त नेपालको पैसा त चोर बाटोबाट विदेश गयो। त्यो हो भनेदेखि तपाईँको चाहिँ नेपालीहरूले विदेशमा लगानी गर्न पाउँदैन है। हामी तपाईँ गिरिजीले विदेशमा गएर लगानी गर्छु भन्यो भने तपाईँलाई हतकडी लगाइदिन्छ है। तपाईँले विदेशमा पैसा पठाउनु सक्नुहुन्न। कसरी चाहिँ अब यी उनीहरूले चाहिँ मारवाडीहरूले चाहिँ विदेशमा गरे त लगानी, त्यो नै एउटा प्रश्नवाचक उ छ।
सरकार त्यो कुरामा चाहिँ गम्भीर छैन।
सरकारलाई त चन्दा र आफ्नो घर खर्च चलाइदिने भयो भने चलाइदिने, पार्टीको मान्छेहरूलाई चाहिँ दिने पैसा दिने त्यो व्यवस्था गरिदिने मान्छे भने भयो। जसरी भए पनि त्यसले कमाउनुपर्छ र उनीहरूले चाहिँ पार्टी चलाइदिनुपर्छ भन्ने पक्षमा।
अब जस्तो म अलिकति हाम्रो परराष्ट्र, हाम्रा छिमेकी देशहरूको विषयमा पनि कुरा उठाउँछु होइन। अमेरिकन एम्बेसीमा we are with Ukraine भन्ने ठुलो बोर्ड देखिन्छ, कुनै पनि नेपालीले त्यो फोटो खिच्न पाउँदैन। त्यहाँ चाहिँ युक्रेनीहरूमाथि अत्याचार भइरहेको कुरामा संसार कसैले पनि नकार्न चाहिँ सक्दैन।
गाजा जो प्यालेस्टाइन हो, त्यो प्यालेस्टाइनीहरूको विषयमा चाहिँ अमेरिका बोल्दैन। यो दुईटा कुरा यस्तो एउटै देश होइन, एउटै पीडा, किन यस्तो पक्ष विपक्ष?
हेर्नुहोस्, यो प्रजातन्त्र है, अब मानव अधिकार, यो सबै देखावटी कुराहरू हुन् है। अरू यो गल्फ कन्ट्रिजहरूमा मानव अधिकार छैन, तर अमेरिकाले ठुलो लगानी गरिरहेको छ, अमेरिकाले ठुलो सपोर्ट गरिरहेको छ। त्यहाँ उनीहरूको स्वार्थ छ। के स्वार्थ हो भन्दाखेरि अब त्यो गल्फ कन्ट्रीबाट तेल निकाल्ने, त्यो मानव अधिकार चाहिएन। त्यहाँ महिलाहरूले चाहिँ तपाईँको चाहिँ अब त्यो अधिकारै पाएको छैन त्यहाँ। तर त्यस्तो ठाउँमा पनि अमेरिकाले त्यो विचार गरेर बस्दैन क्या। अमेरिका भनेको त एउटा व्यापारिक राष्ट्र हो। उसले चाहिँ अब विदेशमा आफ्नो हतियार बेचेर अनि विदेशबाट चाहिँ कहाँबाट तेल पाइन्छ त्यहाँबाट तेल किनेर चलाउने है। युक्रेनलाई उक्साउनुको पछाडि चाहिँ अब रुसको हतियार कति छ त्यो जान्ने प्रयास हो क्या। अब रुसको चाहिँ के के प्रगति गर्यो, के के नयाँ आधुनिक हतियारहरू निर्माण गरेको छ, त्यो हेर्नको लागि युक्रेनलाई उक्साएको। युक्रेन उक्सियो, उक्सिसकेपछि तपाईँको अब त्यो युद्ध भयो है। अब युक्रेनको तपाईँको चाहिँ अब युक्रेनमा फेरि अर्को कुरो के छ भन्दाखेरि एउटा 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 सिभिलाइजेसनको एउटा धनी राष्ट्र हो क्या युक्रेन। रुस पनि पुरानो सिभिलाइजेसन हो, चाइना, हामी नेपाल पनि अब पुरानो सिभिलाइजेसन हो, भारत पनि पुरानो सिभिलाइजेसन हो। यसलाई नतोडिकन हाम्रो केही खैरा चल्दैन भन्ने अमेरिकन सिभिलाइजेसन भनेको त कति वर्ष भयो र? पीनान शाहले नेपाल एकीकरणकै समयमा अमेरिका भन्ने देशमा चाहिँ अब त्यो जन्मेको हो होइन। उनीहरूको त सिभिलाइजेसनै छैन, त्यो विदेशबाट गएका मान्छेहरूले बसोबास गरेर बनेको देश हो क्या त्यो। त्यहाँको चाहिँ सिभिलाइजेसन भनेको त रेड इन्डियन अथवा काला त्यो हो क्या। त्यो ठाउँमा विदेशीहरू गएर अब ब्रिटेनले चाहिँ त्यहाँ कोलोनी बनाएर राखेको देश हो त्यो। तिनीहरू सिभिलाइजेसनको त एकदम छोटो इतिहास छ क्या। र त्यो उनीहरूलाई चाहिँ अब चित्त दुखाइ भयो नि त। नेपाल जस्तो पुरानो देश, अफगानिस्तान जस्तो पुरानो देश, इराक जस्तो पुरानो देश। इराकमा तपाईँको चाहिँ युद्धपछि सब त्यो त्यहाँको पुरानो डकुमेन्ट्सहरू सबै जलाइयो है, त्यो लाइब्रेरीहरू नै जलाइयो। अब धार्मिक त्यो उनीहरूको उयोहरू क्रिस्चियनहरूको चाहिँ मस्जिदहरू ध्वस्त बनाइयो। किन बनाइयो भन्दाखेरि त्यो चाहिँ पुरानो सिभिलाइजेसन, मेसोपोटामियादेखिको सिभिलाइजेसनको चाहिँ त्यहाँ थियो। अफगानिस्तानमा त्यही हो है। अब रुस युक्रेन युद्धमा भिडाएर त्यो सिभिलाइजेसन डिस्ट्रोय गर्ने है। र अमेरिकाको त दोहोरो चरित्र छ भनेर तपाईँले नै भन्नुभयो। गाजामा बोलेको छैन, लेबनानमा बोलेको छैन। त्यहाँ तपाईँको चाहिँ बालबच्चाहरू, महिलाहरू एकदम निरीहताले चाहिँ मारिएको छ। कैयौँ के भन्छ त्यो अर्फन भएको छ भनौँ न, अब बाबुआमा मरेर टुहुरो भएको छ है।
टुहुरा छ,
यस्तो अवस्था, विकराल अवस्था छ, तर अमेरिका बोल्दैन होइन,
दोहोरो चरित्रमा चलिरहेछ।
चलिरहेको छ। अमेरिका त उल्टो सहयोगै गरेर बसिरहेको छ, सैनिक सहयोग। तर अमेरिकाको बुझ्नुपर्ने तपाईँले के हो भन्दाखेरि सैनिक सहयोग हो कि सैनिक हतियार बेच्ने व्यापारी हो।
अब बाइडेनलाई मात्रै होइन त्यो चरित्रको व्यक्ति हो, डोनाल्ड ट्रम्प चाहिँ होइन। डोनाल्ड ट्रम्पले जितेपछि अब विश्वमा शान्ति आउँछ जस्तो कि उनले पनि घोषणा गरे होइन आफ्नो विजय भाषणमा। त्यो साँच्चै डोनाल्ड ट्रम्पले भन्दैमा त्यो अमेरिकाले त्यो रवैया ठ्याक्कै चेन्ज गर्छ त? अब
होइन। त्यो त बेसिक कुराहरू त उनीहरूले चेन्ज गर्नै सक्दैन। बेसिक भनेको त डोनाल्ड ट्रम्प आएको 4 वर्षको लागि, त्यहाँ त स्थायी सरकार भनेको त फेडरल एउटा अर्गन छ क्या। त्यसमा अब चाहिँ त्यहाँको गुप्त छ, त्यहाँको ब्युरोक्रेसी, त्यहाँको डिप्लोमेट होइन, सबैको चाहिँ एउटा चाहिँ बडी हुन्छ, तिनीहरूले बनाउँछ। जस्तो अब हामीले मोदी आउने बित्तिकै सबै चेन्ज हुन्छ भनेर हामी भन्न सक्दैनौँ नि है। अब त्यहाँ साउथ ब्लकले एउटा मास्टर प्लान बनाएको हुन्छ, त्यो मास्टर प्लान त फलो गर्नै पर्छ, बुझ्नु भएन? अब भारतको हेर्ने हो भने भारतको सेना यति बलियो छ कि सेनाले चलाएको कुरोमा चाहिँ चलेन भनेदेखि पार्टी त्यहाँको रुलिङ पार्टीलाई असर गर्छ। सेनाले सेनाको कुरो त्यसरी मान्छ उनीहरूले है। त्योभन्दा त्यो एउटा लक्ष्मण रेखा कोरिएको हुन्छ, त्यो लक्ष्मण रेखाभन्दा बाहिर जान मिल्दैन। जस्तो डोनाल्ड ट्रम्पको पनि एउटा लक्ष्मण रेखा कोरिएको हुन्छ, त्यो एउटा स्थायी सरकार हुन्छ, त्यहाँ स्थायी सरकारले चाहिँ त्यसको गाइडलाइन्स बाहिर जान मिल्दैन। तर के हो भन्दाखेरि सामान्य कुराहरू जस्तो चिनको सामानमा 10% बढी भन्सार लगाइदिन्छु, त्यो गर्न सक्छ। मेक्सिको चाहिँ मा वाल लाउँछु, त्यो गर्न सक्छ होइन। यस्ता कुराहरूमा चाहिँ अब सामान्य अब पावर उसले युटिलाइज गर्न पाउँछ। तर बेसिक कुरा के भन्दाखेरि अमेरिकाको विश्वमा रहेको डोमिनेन्स त्यसलाई चाहिँ कायम राख्नु पर्यो होइन, डलर डोमिनेन्स कायम राख्नु पर्यो। त्यो कुरोमा न डोनाल्ड ट्रम्प न अहिलेको चाहिँ
जो बाइडन
जो बाइडेन है, कसैले पनि त्यो चल्न पाउँदैन कि त्यो अमेरिकन डोमिनेन्स कायम हुनुपर्छ भन्ने जुन एउटा उनीहरूको चाहिँ मास्टर प्लान छ, त्यो चाहिँ त्यो अन्तर्गत उनीहरू चलि नै रहन्छ।
मास्टर प्लान होइन,
जस्तो अब एमसिसी भनौँ न, त्यो बाइडेन यो डोनाल्ड ट्रम्प आएर रोकिने हो र होइन नि, त्यो त अमेरिकन नेपालमा छिर्ने हो कि एमसिसी एसपिपी भनेर छिर्ने हो। त्यसलाई चाहिँ अब कसरी रोक्नुपर्छ भन्ने कुरो नेपाली नेताहरूले बुझ्नुपर्ने हो। त्यो अमेरिकनहरू यहाँ आइसकेपछि हामी कति खतरामा पर्छौँ भनेर चिन र इन्डियाको भारतको चाहिँ टार्गेटमा हामी पर्छौँ भनेर नेपाली नेताहरूले बुझ्नुपर्ने हो। त्यो नै नबुझेपछि अब त्यो नबुझ्नु हाम्रो कमजोरी हो। अमेरिकन रणनीति त त्यही हो।
हामी अन्तमा पनि छौँ होइन। केपी शर्मा ओलीलाई तपाईँको सल्लाह होइन, उहाँ चीन भ्रमणमा जाँदै हुनुहुन्छ, बीआरआई सम्बन्धी कुराहरू पनि उठ्ने हो, अन्य विषयहरू पनि उठ्ला। सबै कुरालाई यस्तो बेलामा चाहिँ कूटनीतिक मर्यादालाई पनि आफ्नो ठाउँमा राखेर देश हितलाई आत्मसात गरेर त्यस्तो रूपमा के के गर्नुपर्छ, 1 2 3 बुँदागत रूपमा भनिदिनुहोस्।
बुँदागत रूपमा म भन्दिनँ, केपी शर्मा ओलीको ढल्कदो राजनीति हो क्या। अब उहाँलाई त अहिले नेपालमा सबैले केपी शर्मा देश छोड भनेर चाहिँ भनिरहेको छ। अरू शब्द त्यो अश्लील शब्द प्रयोग नगरौँ है, प्रधानमन्त्री हुनुहुन्छ उहाँ। त्यसरी उहाँको चाहिँ डिक्लाइनिङ पोलिटिक्स सुरु भइरहेको छ। यो डिक्लाइनिङ पोलिटिक्स सुरु भएको बेलामा उहाँले यो रिजनको दुई चारवटा नेताहरूलाई फलो गर्नु पर्यो। मोदीले कसरी भारत विकास गर्यो है, अब यो अलि अगाडि ली क्वान युले सिङ्गापुरलाई कसरी सिङ्गापुर बनायो, देङ सियाओपिङले चाहिँ कसरी चाइनालाई चाइना बनायो, सी जिनपिङले कसरी चाइनालाई चाहिँ एउटा एक नम्बरको चाहिँ औद्योगिक राष्ट्र बनायो, एक नम्बरको शक्तिशाली राष्ट्र बनायो विश्वमा। त्यो विचार गरेर उहाँले अबको उहाँको समय धेरै छैन ओलीज्यूको। त्यस कारणले गर्दाखेरि म यो समय चाहिँ म सदुपयोग गर्छु। यो समयमा म व्यक्तिगत कुरा गर्दिनँ, म व्यक्तिगत स्वार्थ हेर्दिनँ, म प्रधानमन्त्रीबाट निस्किनु पऱ्यो भने निस्किन्छु। मैले राष्ट्रलाई हित हुने कुरा, लङ टर्म हित हुने कुरा म गर्छु। म जसरी भए पनि म चिनसित राम्रो एउटा ब्यालेन्स्ड रिलेसन स्थापना गरेर चिनसँग सहयोग लिएर म अगाडि बढ्छु। बरु भोलि म नेपाल पुग्ने बित्तिकै मलाई चाहिँ निकालिन्छ भने निकालियोस्, त्यो हिसाबले उहाँले हिँड्नुपर्छ। अनि उहाँले इतिहासमा नाम लेख्नुहुन्छ, उहाँको इतिहासमा स्वर्णिम अक्षरले नाम लेखिन्छ। त्यो कुरो उहाँले विचार गर्नु पर्यो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मौका दिनुभयो, धन्यवाद।